रोटरी क्लब अफ दार्जीलिङले समाजमा उल्लेखनीय योगदान पुर्याउने 17 जना वरिष्ठ नागरिकहरु लगायत क्लबका सदस्यहरूका वयोवृद्ध आमा बाबाहरूलाई एक विशेष कार्यक्रम आयोजना गरी सम्वर्धना जनाइएको छ। क्लबका अध्यक्ष विवेक छेत्रीले जानकारी गराएअनुसार समाजमा उहाँहरूले पुर्याउनु भएको योगदानको कदर गर्दै र हामीले उहाँहरूलाई बिर्सेका छैनौं भन्ने सन्देश दिन यो सम्मान कार्यक्रम आयोजना गरिएको हो। अध्यक्ष छेत्रीले यस प्रकारको सम्वर्धना कार्यक्रम हरेक वर्ष निरन्तर रूपमा गरिने गरेको बताए। यसै क्रममा रोटरी इन्टरनेसनलको पहलमा दार्जीलिङका विभिन्न विद्यालयका 6 जना शिक्षक शिक्षिकाहरुलाई नेसनल बिल्डर्स अवार्डद्वारा सम्मानित गरिएको पनि अध्यक्ष छेत्रीले जानकारी दिए, जसमा North Point School, Turnbull High School, Mount Hermon School, Maharani Kanya उच्च माध्यमिक विद्यालय, सन्त रोबर्ट हाई स्कुल आदि प्रमुख रूपले रहेका छन्। यस प्रकारको सम्मान पाएकोमा सम्मानित व्यक्तित्वहरूले रोटरी क्लब अफ दार्जीलिङप्रति कृतज्ञता व्यक्त गरेका छन्।
International Literacy Mission. This is particular to our country, and the whole idea of the Nation Builders Award is to encourage teachers who have served our children with dedication and commitment. These are outstanding teachers who not only teach in the classroom, but also teach children about what life is and how life should be handled outside the classroom. Teachers are one community we all depend on. However, this is the one community that is, and teachers who are here will understand and agree with me, that this is the least paid job, most appreciated, but most often just by lip service.
प्रथम म रोटरी क्लब अफ दार्जीलिङलाई धन्यवाद दिन चाहन्छु। I am so grateful. I am feeling very humbled and honored for this recognition. Thank you so much. अनि उहाँले धेरै कार्यहरू गरिरहेको हामी देखिरहेका छौँ है, धेरै धेरै ठुलो। अब I can go on speaking volumes. अनि आज विशेष गरी चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो टिचिङ फ्याकल्टीहरूलाई उहाँले जुन चाहिँ अवार्ड दिनुभएको छ, सम्मान गर्नुभएको छ, they have become really the source of encouragement. अनि उहाँलाई बधाई दिन्छु। अनि अरू यस्तै खालको धेरै कामहरू हाम्रो यो दार्जिलिङ क्षेत्रमा मात्र होइन, उहाँले बाहिर क्षेत्रीयमा पनि काम गर्दै जाओस् भन्ने मेरो शुभकामनाहरू उहाँलाई दिँदछु। Thank you.
नमस्ते, मेरो नाम विवेक छेत्री, म प्रेसिडेन्ट रोटरी क्लब अफ दार्जिलिङ। हिजो हामीले हेल्थ क्याम्प गरेको थियौँ र आज फेरि तुरन्त हामीले एकदमै क्लबको एकदमै महत्त्वपूर्ण कार्यक्रम थियो। हाम्रो के छ भन्दाखेरि प्रत्येक वर्ष नै हामी सिनियर सिटिजन्सहरू, हाम्रो समाजको सिनियर सिटिजन्सहरूलाई हामी फेलिसिटेट गर्छौँ र उहाँहरूले जति हामीलाई कि हामीले बिर्सेको छैनौँ उहाँहरूलाई र उहाँहरूले जति नै हामीलाई योगदान दिनुभएको छ समाजलाई र हामी उहाँहरूलाई कदर गर्छौँ भनेर प्रत्येक वर्ष नै हामीले यसरी गर्छौँ। र यसरी हामीले यसपालि 17 जना सिनियर सिटिजन्सहरूलाई गरेका थियौँ, जस्तै दावा नर्मलाजी हुनुहुन्छ, गुणकेश्वर प्रधान म्याम हुनुहुन्छ है। अब त्यसरी नै सबैजना नै एकदमै आफ्नो आफ्नो फिल्डमा कन्ट्रिब्युट गर्नुभएका सिनियर सिटिजन्सहरूलाई हामीले धेरैजना पुलिस अधिकारीहरू पनि हुनुहुन्थ्यो रिटायर हुनुभएका, उहाँहरूलाई आज फेलिसिटेट गऱ्यौँ। त्यो सँगसँगै हामीले आफ्नै रोटरीको मेम्बर्सहरूको पनि सिनियर आमा बाबाहरूलाई पनि फेलिसिटेट गरियो, एउटा कार्यक्रम हो। अनि अर्को चाहिँ हाम्रो मेजर कार्यक्रम के थियो भन्दाखेरि चाहिँ हाम्रो रोटरी इन्टरनेसनलले रोटरी डिस्ट्रिक्ट 3240 जुन चाहिँ नर्थ इस्ट डल्लै कभर गर्छ, उहाँको थ्रुबाट चाहिँ हामीले नेसन बिल्डर्स अवार्ड चाहिँ टिचर्सहरूलाई दिन्छौँ। एकदमै स्कुलमा मात्रै होइन, समाजमा पनि धेरै उहाँहरूले इम्प्याक्टफुल कामहरू गरेकोले गर्ने टिचर्सहरूलाई हामी यसपालि 6जना टिचर्सहरूलाई from North Point School, North Point, Mount Hermon, Turnbull High School, त्यसरी नै महारानी हाई स्कुल अनि सेन्ट रबर्ट्स स्कुलबाट 6जना टिचर्सहरूलाई उहाँहरूलाई हामीले यो नेसन बिल्डर्स अवार्डले हामी उहाँहरूलाई दियौँ आज।
म रोटरी क्लबलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले अब हामी एउटा एक्लै लोन्ली भएर अनदेखा भएर काम गरिरहेको थियौँ, तर कहीँ कतै उहाँहरूले हिसाब किताब राख्नु भएको रहेछ जस्तो लाग्यो। अनि यहाँ म हाम्रो प्रख्यात साहित्यकार लकीदेवी सुन्दास गुरुमाको कथन कविताबाट सानो कुरा उद्धृत गर्न चाहन्छु कि कहीँ कसैले छद्मवेशमा तिम्रो इतिहास लेख्दैछ उहाँले भन्नुभएको थियो। त हामीहरूलाई उहाँहरूले हाम्रो कामको अलिकति सराहना गरेर यो सम्मान दिनुभयो। तर यो सम्मान पाउनु पनि म चाहिँ अब रिटायर भएको 4 महिना भइसकेको थियो। मेरो स्कुलले मलाई विश्वास गरेर म माथि माया गरेर मेरो नाम पठाइदिएको कारणले मैले यो सम्मान पाएँ रिटायर भएर पनि। तर यो चाहिँ म on behalf of my school Maharani Girls Higher Secondary स्कुलको बिहाफमा यो रिसिभ गर्दैछु। Actually credit goes to all the school teachers, अहिले present headmistress and the students and the guardians, ex टिचर्सहरूलाई म यो डेडिकेट गर्न चाहन्छु। अनि रोटरी क्लबले जुन क्षेत्रहरूमा काम गरिरहेको छ, समाजको आधारभूत क्षेत्रहरू भन्छु म, त्यो बेसिक निड्सहरूमा काम गरिरहनु भएको छ। हामीले देखिरहेको छौँ कुनै कुरो ओझलमा पर्न सकेको छैन। हेल्थ, एजुकेसन जस्तो बेसिक कुराहरूलाई लिएर रोटरीले अलवेज काम गरिरहनु भएको छ। सरकारले गर्नु नसक्ने कामहरू पनि रोटरीले गरेर त्यसलाई सुदृढीकरण, स्ट्रेन्थ, त्यसलाई स्ट्रङ बनाउने काम रोटरीले गरिरहनु भएको छ। हिजो मात्रै पनि हामीले जिडिएनएसमा हेल्थ क्याम्प एटेन्ड गऱ्यौँ, म पनि त्यसमा सहभागी भएँ। एकदमै राम्रो लाग्यो, किनभने दुर्गापुर जस्तो हार्ट हस्पिटलको डक्टरहरूसँग हामीहरूले परामर्श लिन सक्यौँ। इको अनि इसिजी जस्ता कुराहरू पनि त्यहाँनिर फ्री अफ कस्टमा क्याम्पमा अर्गनाइज गरिएको थियो। अनि यहाँ जुन मैले अघि पनि भने जुन त्यो ओपन जिम्नाजियम जस्तो उहाँहरूले बनाइदिनु भएको छ है, अनि तल हाम्रो क्लक टावरको त्यहाँनिर हरदम त्यहाँ हामीले हेल्प पाउँछौँ कतिवटा। यो सबै कुराहरूले गर्दाखेरि रोटरीको काम सराहनीय छ। उहाँहरूलाई हामी एकदमै खुल्ला हृदयले रोटरीको प्रशंसा गर्छौँ। अनि शिक्षाको क्षेत्रमा पनि उहाँहरूले अहिले जुन दुईवटा स्कुलको भर्खरै यही हालसालै उहाँहरूले सपोर्ट गरिरहनु भएको छ इन्फ्रास्ट्रक्चर बिल्डअपको लागि। अनि इन्फ्रास्ट्रक्चर बिल्डअप एउटा स्कुलको लागि एकदमै जरुरी कुरा हो, जसले गर्दा स्कुलको नानीहरूलाई धेरै धेरै नै फाइदा हुन्छ। झन् गाउँघरमा इन्फ्रास्ट्रक्चर जरुरी भइरहेको छ। त्यसको हिसाबमा पनि म एउटा शिक्षिकाको नाताले पनि रोटरी क्लबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दिनुभयो। आज एकदमै महत्त्वपूर्ण दिन ठान्दछौँ है। र विशेष मेरो माने सिनियर सिटिजन अहिलेसम्म आउनुको सँगसँगै मेरो जुन चाहिँ क्यारियर भनौँ के भनौँ होइन, मेरो पार्ट अफ जब भनौँ जे भनौँ, र मेरो सोसियल वर्क नै हो। र हामी एआइडब्लुसी विशेष मेरो अर्गनाइजेसन हो, मेरो हाम्रो भनौँ है सबै। र यससँग जोडिएको म 1976देखिको हो, 50 इयर्स मोटामोटी हुन लाग्यो। र यसमा विशेष मेरो अनुभव चाहिँ एउटा सोसियल वर्क गर्ने, घरमा बसेर आमाहरू त्यसै टाइम वेस्ट गर्नुभन्दा चाहिँ यसमा आएर अलिकति केही माने हाम्रो माने समाजलाई, हाम्रो सोसाइटीलाई केही समय दियो भने हाम्रो सोसाइटी धेरै माथि पुग्ने थियो होला।
रिटायर्ड डिएसपी, पुलिसको रिटायर्ड डिएसपी हो म। आज हामीलाई दार्जिलिङ रोटरी क्लबले हामीलाई सम्बर्धना दिनु निम्ताएको हुँदा हामी यहाँ 15 जना हाजिर भएका थियौँ। अन्त यो प्रोग्राम राम्रै भयो, एउटा अनौठो एउटा अनुभव भयो।
अहिलेसम्म हामी पुलिस डिपार्टमेन्टको मान्छेहरूलाई कसैले पनि यसरी सम्बर्धना जनाएर हामीलाई आदर दिएको मलाई थाहा छैन। कसैलाई प्राइभेटली एकजनालाई दियो, दुईजनालाई दियो, त्यो भिन्नै कुरा हो। तर यसरी ग्रुपमा हामीलाई सबैलाई सम्बर्धना दिएकोमा हामी रोटरी क्लबप्रति हामी एकदमै कृतज्ञ छौँ। अरू अब हाम्रो एक्सपिरियन्सको विषयमा बोल्दाखेरि तपाईँको केही पनि होइन, पुलिसको अब जब नै ल एन्ड अर्डर मेन्टेन गर्नु हो, त्यसमै हामी व्यस्त हुन्छौँ। पुलिसको काम गर्दा सबै अरू अरू डिपार्टमेन्टहरू पनि छ, तर मेन थानामा पोस्टिङ भएर काम गर्ने चाहिँ त्यो चाहिँ मेन स्ट्रिम जब हो पुलिस डिपार्टमेन्टको। मेरो सर्भिस जीवनमा मैले म्याक्सिमम् थानाहरूमै मैले काम गरेर बिताएँ। डिएसपी भएपछि पनि मैले युनिफर्म लगाएर, युनिफर्ममै मेरो पोस्टिङ भएको थियो। युनिफर्म लगाउने जबमै म थिएँ, साइड लाइनमा म गरिनँ। धेरै कुरो छ पुलिस डिपार्टमेन्टको, तर अब त्यो यो भन्नु यहाँनिर अहिले ठिक अत्युक्ति नहोला, त्यसले गर्दा म त्यति विस्तृत केही भन्न चाहन्न। पुलिस पब्लिक रिलेसन पहिला त्यस्तो सब्जेक्ट पनि थिएन, पढाउँदैन थियो। अहिले हालैमा आएर चाहिँ हाम्रो पुलिस ट्रेनिङ कलेजमा नै पुलिस पब्लिक रिलेसनमा पनि एउटा सब्जेक्ट छ, पढाउनु सुरु गरेको छ। अन्त दीर्घ पुलिस जीवनमा मेरो नर्थ बेङ्गलको सबै 6वटा डिस्ट्रिक्टमा मेरो दुई दुईपल्ट गरेर पोस्टिङ भएको थियो। म सबै जग्गा घुमेको छु, सबै जग्गा काम गरेको छु। हाम्रा सबै साथीहरू पनि प्राय धेरै जग्गा घुमेर काम गरेका छन्। त्यसले गर्दाखेरि हाम्रो जीवनको अनुभव चाहिँ, तपाईँको पुलिस जीवनको अनुभव चाहिँ हाम्रो सबैभन्दा बेसी छ।